Hi guys, welcome back to my channel. के छ हाल खबर? पक्कै पनि सन्चै हुनुहुन्छ होला। यति बेला म चाहिँ बारेकोट गाउँपालिकामा छु। बारेकोट गाउँपालिकाको लिम्सा नजिकैको ठाउँ हो यो। र म चाहिँ अहिले बाटोमा छु। आज लास्ट दिन हो यो बारेकोट यात्राको र बारेकोटबाट म फर्किँदैछु। केही समयपछि म फेरि पनि बारेकोटमा आइपुग्नेछु। झन्डै एक हप्तापछि अलिकति विशेष काम रहेको छ र त्यति बेला पनि म बारेकोटका विभिन्न दृश्यहरू, अझै प्राकृतिक सुन्दरताले भरिएका दृश्यहरू म तपाईँहरूको लागि लिएर आउने प्रयास गर्नेछु। सो यो भिडियो अन्त्यसम्म हेर्नुहोला। हिजो आज यो चाहिँ जेठको महिना, अत्याधिक गर्मी छ। हुन त यो तुलनात्मक रूपमा चाहिँ तराईको ठाउँभन्दा एकदमै कुल छ, तर चाहिँ यहीँ मैले देख्नुभयो होला, मैले चाहिँ पातलो खालको ज्याकेट लगाएको छु। मेरो सर्ट पनि अलिकति बाक्लै छ। यति हुँदा हुँदै यो गर्मीको महसुस भएको हुनसक्छ र म हिँडिराखेको पनि छु। यात्रामा हुँदाखेरि अलिकति पसिना बग्ने र गर्मीको महसुस हुने चाहिँ हुन्छ। एकदमै हावा लागिरहेको छ। सो गाइज, मेरो यात्रा आजको एकदमै एक्लो रहनेछ। म एक्लै चाहिँ अगाडि बढ्नेछु। एक्लै यात्रा गर्नुको मजा अलिक फरक पनि हुन्छ, सँगसँगै एउटा रोमाञ्चकता पनि हुन्छ भने सँगसँगै यात्रामा आइपर्ने विभिन्न खालका समस्याहरूलाई एक्लै समाधान गर्नुपर्ने चुनौती पनि हुन्छ। यो एउटा साहसिक यात्राको रूपमा पनि मैले लिएको छु। बाटो अलिकति असजिलो पनि छ। बाटोमा के कस्ता कुराहरू आइपर्छन् म तपाईँलाई देखाउने प्रयास गर्नेछु। यो भिडियोको अन्त्यसम्म तपाईँले हेर्नुहोला र भिडियोलाई चाहिँ लाइक गर्दै गर्नुहोला र तलपट्टि कमेन्ट पनि गर्दै गर्नुहोला, तपाईँलाई बारेकोट चाहिँ यो भिडियोमा कस्तो लागिरहेको छ। सकिन्छ, यो बाटो चाहिँ भर्खरै मात्र ट्र्याक ओपन भइरहेको छ। बारेकोटको मुख्य सडक नै यही हो। अबको केही समयभित्र, एकदमै छोटो समयभित्रै बारेकोटको केन्द्र लिम्सासम्ममा चाहिँ ट्र्याक ओपन हुन्छ होला, यो आशा गर्न सकिन्छ। एकदमै सुन्दर देखिन्छ यो बाटो।
तपाईँलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र नेपाली भिलेज लाइफसँग रिलेटेड भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला ताकि हामीले अपलोड गर्ने नेपाली भिलेज लाइफ रिलेटेड भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँलाई पुग्नेछ। सो आजलाई म बिदा हुन्छु, नमस्ते। अर्को भिडियोमा पक्कै पनि तपाईँको र मेरो भेट हुने नै छ। तबसम्मको लागि नमस्ते and good bye, take care.